हजुरको के किडनी दुइटै ड्यामेज भएको हो?
हजुर, ड्यामेज अनि मुटु पनि हो।
मुटु पनि
हजुर।
मृगौलाको चाहिँ अब यत्तिकै डायलिसिस गरेर बस्नु।
डायलिसिस गरेर।
हजुर, अब फेर्ने पनि अब अलिक सम्भावना छैन नि त, त्यही भएर।
ए
अनि मुटुको चाहिँ गङ्गालाल हस्पिटल जानु छिटै, धेरै गाह्रो भइसकेको छ भन्नुभएको छ।
अनि हजुरको चाहिँ नि के अरे आफ्नो आफन्त को को हुनुहुन्छ?
म चाहिँ एउटा चुरा हो होइन,
हजुर, हल्का अलिअलि यताबाट सहयोग भइरहेछ अलिअलि चाहिँ अहिलेसम्म, त्यसैले हो।
ए
अब मैले त काम गर्नु भ्याउँदैन अहिले, बिरामीलाई हेरेर नै ठिक हुन्छ।
हजुर हजुर।
उहाँको चाहिँ दुइटै मृगौला फेरेर मुटु पनि प्वाल परेको कारणले गर्दाखेरि दर्शकहरूले चाहिँ यसो सहयोग गरिदिनु भयो भने उहाँको थोरै उपचारलाई सहयोग पुग्छ कि भन्ने चाहिँ मेरो चाहिँ सोचाइ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सुक्तुलुङ टिभीमा स्वागत छ। यतिखेर हामी चाहिँ यो वीर हस्पिटलको प्राङ्गणमा छौँ। सिन्धुली जिल्लाको यहाँ एकजना चाहिँ रुद्रबहादुर थापा भन्ने एकजना चाहिँ बिरामी हुनुहुँदो रहेछ। उहाँ किडनीको पेसेन्ट हुनुहुँदो रहेछ, मृगौलाको रोगी। र उहाँको आर्थिक अवस्था पनि अलिकति नाजुकै रहेको हामीले बुझेको हुनाले अब हाम्रो दिलिप कुमार राई सर, खोटाङ निवासी दिलिप कुमार राई सरले चाहिँ एउटा मानव सेवा अभियान को भर्खरै सुरुवात गर्नुभएको छ। उहाँले एउटा पुस्तिका उहाँको चाहिँ प्रकाशन गर्नुभएको छ र त्यसैको बिक्री मार्फत उठेको रकम चाहिँ उहाँले सहयोग गर्ने उहाँले सोच राख्नुभएको थियो र पहिलो कदम, पहिलो सहयोगको रूपमा चाहिँ आज हामी यहाँ त्यो सहयोग हस्तान्तरण गर्नको लागि उहाँ बिरामीलाई सहयोग गर्नको लागि हामी आएका छौँ।
अनि नानी हजुरको शुभ नाम के हो?
रुद्रबहादुर थापा।
रुद्रबहादुर थापा।
थापा हजुर।
अनि हजुर कहिलेबाट यसरी बिमारी हुनुभयो?
म पोहोर असार अन्तिमबाट यस्तो थाहा भएको।
असार अन्तिमबाट। ए अनि हजुरको चाहिँ नि के अरे आफ्नो आफन्त को को हुनुहुन्छ?
म चाहिँ एउटा चुरा हो होइन, एउटा चाहिँ आमा छ, आमालाई बाउ चाहिँ मरेको हो।
आमा।
आमालाई चाहिँ यहाँ सिन्धुली अर्को बिहे गरेर चाहिँ लिएर आएको।
हजुर। हजुरलाई चाहिँ नि के अरे कोही आफ्नो चाहिँ नि के अरे यसो संरक्षण गर्ने, सम्वर्धन गर्ने, यसो चाहिँ उ गर्ने मान्छे चाहिँ खासै रहेनछ होइन त?
हजुर।
ल, त्यसो भए मैले पनि नानी रुद्रबाबु एउटा भर्खरै चाहिँ नि के अरे मानव सेवा अभियान सञ्चालन गर्दैछु होइन।
हजुर।
त्यो मानव सेवा अभियान सञ्चालन गरेर तपाईँको यसो चाहिँ मेरो एउटा यस्तो छ, यही किताब म चाहिँ बजारमा बेचेर हिँड्छु होइन, लाठी टेकेर बुढो मान्छे आत्मा शान्तिको लागि यहाँहरूलाई चाहिँ के अरे सेवा गर्नु सक्यो भने यो मन खुसी हुन्छ, शान्ति हुन्छ भनेर यो किताब बेचेर अलिअलि सङ्कलन भएको पैसो हजुर यहाँ बिमारी हुनुहुन्छ भनेर चाहिँ नि थाहा पाएर अनि त्यो हजुरलाई चाहिँ के अरे केही राहत मिलोस् भनेर आज म हाम्रो सरहरूसँग आएको छु होइन।
हजुर। हजुर। हजुर।
र चाहिँ नि अब सबै धेरै त म दिन सक्दिनँ, कुरो बुझ्नु भएन।
हजुर।
अब मैले यसो बुढो मान्छेले लाठी टेकेर बजारतिर यो बेचेर सङ्कलन गरेको पैसा र त्यो चाहिँ हजुरलाई चाहिँ नि के अरे म राहत मिलोस् भनेर दिन आएको छु होइन। हजुरको सुस्वास्थ्यको शुभ लाभ होस्। अनि हजुरको के किडनी दुइटै ड्यामेज भएको हो?
हजुर, ड्यामेज अनि मुटु पनि हो।
मुटु पनि।
हजुर।
अनि डाक्टर साहबहरूले के भन्नुहुन्छ?
मुटुमा पनि समस्या रहेछ,
अब डाक्टर त
खर्च गर्नुपर्छ, निको हुन्छ, अब किडनी फेर्नुपर्छ, मुटुको सर्जरी गर्नुपर्छ, के के भन्नुभएको छ त?
खोइ त्यो के के भने मलाई नि अलि होसमा थिएन।
होसमा हुनुहुन्न थियो। अब अरू उहाँ हजुर अरू अब को अभिभावक ए नानी के भन्नुभएको छ?
अरू अरू ऊ श्रीमतीलाई थाहा।
मृगौलाको चाहिँ अब यत्तिकै डायलिसिस गरेर बस्नु।
डायलिसिस गरेर।
हजुर, अब फेर्ने पनि अब अलिक सम्भावना छैन नि त, त्यही भएर अनि मुटुको चाहिँ गङ्गालाल हस्पिटल जानु छिटै, धेरै गाह्रो भइसकेको छ भन्नुभएको छ।
ए हजुर लु, अनि अब अरू उपचार गर्ने चाहिँ खर्चको लागि व्यवस्था कस्तो छ?
हजुर, हल्का अलिअलि यताबाट सहयोग भइरहेछ अलिअलि चाहिँ अहिलेसम्म, त्यसैले हो।
ए
अब मैले त काम गर्नु भ्याउँदैन अहिले, बिरामीलाई हेरेर नै ठिकै हुन्छ,
हजुर हजुर,
त्यही खर्चले भइरहेछ।
ल ठिक छ नानी। चाहिँ के अरे हजुर उहाँ रुद्रबाबुको श्रीमती।
श्रीमती। हजुर
ल ठिक छ, म पनि अब उहाँ सरहरूले भन्नुभयो र चाहिँ नि के अरे चाल पाएँ र अनि अहिले आइरहेछु।
हजुर
मसँग धेरै पैसा त छैन, हजुरहरूलाई यसो राहत पुगोस् भनेर यही हो किताब बेचेर बजारमा बेचेर सङ्कलन गरेको पैसा है।
हजुर
म 10,000 रुपियाँ दिँदैछु होइन बाबुलाई, र त्यसले तपाईँहरूलाई केही राहत पुगोस् भनेर।
हजुर
अब धेरै त दिन सक्दिनँ, म बुढो मान्छे, लाठी टेकेर चाहिँ के अरे हिँड्नुपर्छ, खुट्टाले हुँदैन।
हजुर।
मेरो पनि दुइटै घुँडाको समस्या छ, हातको समस्या छ, तैपनि पुनर्जन्मलाई पुण्य होस् भनेर चाहिँ यो मानव सेवा अभियानतिर म लागेको हो नानी होइन। त्यसो भएको हुनाले अब यहाँ सरले गनिदिनु होला, एकचोटि गन्नुहोस् त सर।
10,000 ठ्याक्कै 10,000 10।
400 होला, 10,000 छ। लु नानी, मैले यति हजुरलाई होइन यसो चाहिँ के अरे यो एउटा सन्देशको क्लिप बेचेर चाहिँ सहयोग गरेर हात पुगोस्, अरू राम्रोसँग उपचार गर्नुहोस् है त। ल हस् त, ल हस्,
हजुरलाई धेरै धेरै धन्यवाद हजुर।
ल धन्यवाद धन्यवाद धन्यवाद।
भन्नु।
आफै पनि हिँड्न सक्छ। हिजो पसलमा बहिनी खुट्टाले सिधा उभिनु नभएर पसलको चाहिँ सामान किचिदिए, तर केही पनि भनेन। आज यो वीर हस्पिटलको बिमारी बाबुलाई चाहिँ नि यो मेरो चाहिँ नि अभियान मानव सेवा अभियान मार्फत सानो क्लिप चाहिँ नि सन्देशको क्लिप बेचेर जम्मा गरेको पैसो दिन पाउँदा, उहाँलाई राहत पुर्याउन पाउँदाखेरि अत्यन्तै यो पहिलोचोटि हो, यो पहिलोचोटि हो। मैले चाहिँ नि यो उद्घाटन गरेको 12-13 दिन भयो। 12-13 दिनको अन्तरालमा उहाँ नानीलाई राहत दिनु पाउँदाखेरि, पहिलोचोटि राहत दिनु पाउँदाखेरि अत्यन्तै खुसी छु र उहाँको सुस्वास्थ्यको शुभकामना, सुस्वास्थ्य शुभलाभको शुभकामना। र अब एउटा चाहिँ नि मेरो अभियानलाई यसरी नै अगाडि बढाइरहन्छु र यहाँहरूले पनि साथ सहयोग दिनुभएको छ, यसमा म धेरै धेरै खुसी छु। उहाँ नानीको पनि अब उपचार राम्रो होस् अनि उहाँले पनि पुनर्जीवन पाउन्, यही कामना। उहाँको चाहिँ नि कुनै चाहिँ नि के अरे आफ्नो उहाँलाई साथ सहयोग राम्रो आफ्नो दिने मान्छे आफन्त पनि हुनुहुँदो रहेनछ, कम रहेछन् र पनि चाहिँ नि के अरे अब खुसी लाग्यो यो म एउटा राहत पुगोस् भनेर र उहाँको चाहिँ नि के अरे सुस्वास्थ्यको शुभ लाभको शुभकामना।
हजुर नमस्कार, म बिरामीको चाहिँ भाइ भनौँ न, म चाहिँ उसको भाइ जस्तै भाइ भनौँ न अहिलेको लागि। उसको चाहिँ दाजुभाइ पनि कोही छैन अहिलेको लागि, एउटा मम्मी हुनुहुन्छ र एउटा श्रीमती हुनुहुन्छ, छोरी हुनुहुन्छ, अरू अहिले कोही पनि हुनुहुन्न। आफन्तजन चाहिँ, आफन्तजन भनेको नै हामी दाजुभाइ जस्तै यसै गाउँघरको दाजुभाइ मिलेर चाहिँ सरसहयोग गरिरहेको छ र उसको लागि चाहिँ अब अहिले अवस्था चाहिँ नाजुकै छ भनौँ न। उहाँको चाहिँ दुइटै मृगौला फेरेर मुटु पनि प्वाल परेको कारणले गर्दाखेरि दर्शकहरूले चाहिँ यसो सहयोग गरिदिनु भयो भने उहाँको थोरै उपचारलाई सहयोग पुग्छ कि भन्ने चाहिँ मेरो चाहिँ सोचाइ।
बिमारीको बारेमा चाहिँ अब हाम्रै सिन्धुलीकै बिमारी हुनुहुन्छ, मेरै वडाको बिमारी हुनुहुन्छ। बिमारीको अवस्था एकदमै नाजुक, कमजोरी, आर्थिक रूपमा हरेक कुरामा कमजोरी भएको हुनाले यदि सम्पूर्ण हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ सकेको सहयोग गरिदिनु भन्न चाहन्छु म। अनि विशेष गरी दिलिप कुमार राईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जबकि हाम्रो यस्तो यस्तो बिमारी छ, हामीले केही गर्दाखेरि उहाँले पनि केही दिन्छु भनेर बस्नु भएको रहेछ। हाम्रो यस्तो यस्तो छ भनेर मैले भन्दाखेरि उहाँले सरासरी आएर हुन्छ भनेर आउनुभयो। मलाई त्यही ठुलो कुरो लाग्यो।
ठिक छ, हजुरले पनि बिमारीसम्म पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद उहाँलाई चाहिँ।
अब उहाँ अब बिमारी चाहिँ नि कस्तो हो चाहिँ बिमारी हुनुहुँदो रहेछ भने कोही चाहिँ के अरे राम्रो भरपर्दो आफ्नो आफन्त पनि नभएको हुनाले पनि मलाई चाहिँ उहाँलाई नै चाहिँ केही राहत पुगोस् भन्ने सोचले अब यो वीर हस्पिटलमा आइयो, उहाँलाई हस्तान्तरण गरियो।
हजुर, हजुर, हजुर,
मेरो आफ्नो क्षमताले भ्याएको राहत पुगोस् भनेर त्यसैमा खुसी छु।
हजुर,
हजुरलाई पनि धन्यवाद। उहाँको चाहिँ सूचना म प्रति चाहिँ के अरे अब ल्याइदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
Thank you.